चुलाको हालत चाहिँ बेहाल थियो। अस्ति दिनभरि नि पकाएको नि अस्ति रोटी बनाएँ, फेरि हिजो पनि रोटी बनाएँ, अन्त चुला त भत्किन लागिसकेको क्या। अनि त्यो फेरि सलक्क लिपेर यस्तो बनाएको छु। यहाँबाट त फुटेरै यहाँ यतापट्टि चुलाको फुटेर कस्तो भएको क्या। अनि त्यसपछि फेरि लिपेँ, सर्लक्क पारेको छु। ओ आउँदैछ, जाँदैछिन् हाम्रै मैयाहरू, आउन पाएन जाने हो। उचाल्न पनि सक्दैन। पहिला यत्रो के थिएन र उचाल्थेँ अरे, अहिले त यति उचाल्न नसकेर बल्ल बल्ल गरेर थामेछु ल।
भान्जी हिँडेको भयो।
ढिलो भयो
आयो गयो दुई दिनमै के रमाइलो फोकटमा जिस्किने मात्र।
क्या नि। त्यस्तै अलि दिन छुट्टी बढाउनु आउनुको हुन्थ्यो, उहाँ पसल छ त्यही भएर नि गर्नुभयो क्या। ठुलो होलसेल पसल छ। हजुर बाई बाई म्यु गयो सुन्नै बनाएर बडा जान पाएन, अतेर लगाइसक्यो अरे यहाँ त।
ल बाई गर, बाई गर।
के गरौँ र म त भरे खुब मिल्थ्यो के दुई बहिनी। हेर त म्यु, अनि हेर्छु हेर त म्यु भनेको त म्यु हेर त तिमी गएर रोको दिदी। बडा। हेलो नमस्ते मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ ट्रियासा फ्यामिलीको अर्को भ्लगमा। सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशाको साथमा अहिले चाहिँ फेरि अर्को भ्लग सुरु गरिसकेको छु। अनि बिहानदेखि हिजोदेखि ए भगवान् कहिले भ्लग गर्ने फुर्सद हुन्न, कहिले फेरि त्यसै त्यस्तै हुन्छ। अहिले चाहिँ सबै पाहुनाहरू पुरै सकिसक्नुभयो, के गर्नु, कहिले झ्याउ झ्याउ रमाइलो हुन्छ, कहिले फेरि सुनसान नै हुन्छ। अब झन् भोलिबाट झन् चुम्मै कानमा टी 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 गर्न बाँकी छ भोलि। आज हिजो फुपूहरू गइहाल्नुभयो, आएर गइहाल्नुभयो। अनि त्यसपछि आज चाहिँ कल्पनाहरू जानुभयो, भोलि फेरि बाबा जानुहुन्छ। अनि पछि सासूबारी मात्रै टक्लक्क घर कमला म सासूबारी त्यो र हँसाएको। अब पर्सिबाट त म मेरो कोठामा चुकुलाएर बस्छु, मम्मी कहिले तल कहिले माथि कहिले यता उता गर्दा गर्दै दिन जान्छ भनेको हाँस्नुहुन्थ्यो। मलाई फेरि खासै बाहिर बसेर बाहिर निस्केर गफ गरेर ह्यान त्यान गरेर बस्न मन लाग्दैन। अनि गएपछि सिधै बजारतिर काम परेपछि जाने हो, नत्र म कोठामै बस्न मन पराउने मान्छे हो। त्यही भएको भएर अनि त्यही भनेको हाँस्नुहुन्थ्यो। के गर्ने अब अलिक दिनको लागि छुट्टी आउनु भनेको कमलालाई आउनु पाउनु भएन, ए कल्पनालाई आउनु पाउनु भएन, बस्न पाउनु भएन, किनभने उहाँ फेरि होलसेल पसल छ, तरकारीहरूको होलसेल पसल छ। अनि त्यही भएको भएर अब पसलमा बस्ने मान्छे नै हुनुहुन्न नि त। पहिला काम गर्ने एकजना राख्नुभएको थियो, अहिले चाहिँ उहाँलाई पनि नराखेर अनि आफै एक्लै बस्नुभएको कल्पना। त्यही भएको भएर आफैले गर्दा आफैले दुःख पाउनुपर्छ, आउन नपाउने। बरु काम गर्ने मान्छे हुँदा त बरु बेला बेलामा आउनु पाउनुहुन्थ्यो नि। अब के गर्ने अब भनेर भएन, अनि जान पर्यो। अलि दिनको लागि एक हप्ताको लागि भए पनि आएको भए हुन्थ्यो के अरे, तर त्यस्तै त्यस्तै भयो पसल यताउति त्यस्तै हो होइन, आफ्नो आफ्नो समस्या हेर्न पऱ्यो। अब ए रमाइलो गरेर बस्नु मन लाग्छ र अब सधैँभरि रमाइलो भएर भएन होइन, आफ्नो व्यवहार कस्तो छ के छैन त्यस्तै हो साथीहरू। अहिले चाहिँ मैले खानासाना पनि बनाइसकेँ। कमला कल्पनाहरूलाई चाहिँ खाना बिहानै बनाएर अनि त्यसपछि खाएर जानु भनेको कल्पनालाई फेरि मान्नु भएन, भाइले र मिउले अलिअलि खाएर जानुभयो। अनि त्यसपछि बाबालाई चाहिँ यहाँ रोटी बनाएर दिँदैछु। अब चाहिँ खाना एकछिनपछि खाने रे, म चाहिँ खानासाना खाएर उम्की उम्की भनेको, अहिले चाहिँ भोक लागेन रे, त्यही भएर। अनि हाम्रो फुपूले ल्याइदिनु भएको घिउ नेपाली हो नि, नेपाली पारा हजुरहरूलाई त थाहा छँदैछ होइन।
हर्लिक्सको डिब्बामा, चिसोको डिब्बामा स्टोर हुन्छ हाम्रो सामानहरू चाहिँ एक हजार। त्यही हो साथीहरू, अब चाहिँ भ्लग सुरु गरौँ के अरे। अब के कस्तो हुन्छ हजुरहरूलाई देखाउने नै छु होइन। अन्त्यसम्म रहेर साथ सपोर्ट गर्नुहुनेछ, नयाँ साथीले सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशाको साथमा भ्लग सुरु गरौँ। अहिले चाहिँ 2:20 भइसक्यो। मैले चाहिँ केटाकेटीलाई खाजा लगेर पनि खान लगाएको। मैले चाहिँ बिहान खान मन लागेन क्या, सेलरोटी र चिया खाएको, त्यही भएको भएर। अनि सुक्खा रोटी र यहाँ बाख्राको मासुको झोल खाँदैछु। अनि निन लाहा, सुत्न मन लाहा, तर काम छ। दुख्छ। यो औषधिले खोइ, यो औषधिले कामै गरेन। फेरि पछि हिजो भाइ उता माथि टिकट काट्न जानुभएको थियो दिनेश भाइ, अनि उहाँलाई चाहिँ भिटामिन सी मागेर ल्याइदिनु है भनेको थियो। अनि ल्याइदिनु भएर चाहिँ एउटा खाएको, कस्तो आनन्द भएको थियो कि बेलुका त, बेलुका खाना खाएर खाएको के अरे, अनि आनन्द भएको थियो। अनि बिहानको खाना खाने, बेलुकाको खाना खाने र यो खाने हो के अरे। मैले चाहिँ बिहान खाइनँ, अनि त्यही भएर खाएको थिएन। औषधि भर खाने हो यो चाहिँ। यसले काम गरेर चाहिँ भिटामिन सी। अब चाहिँ खाना खान्छु अनि औषधि खान्छु। अनि यो मासुलाई रोस्ट गर्न, रोस्ट भन्नाले नि बेसार मात्रै लाएर डिप फ्राई गर्ने, अनि डिब्बामा राखेर अनि बाबालाई इन्डिया पठाउनको लागि कोसेली। अब यतिको रातो बनाएको चाहिँ हुन्छ कि हुन्न, पानी सोसे त हुन्छ होला नि, नुन हाले होइन, बेसार मात्रै लगाइदिएको। त्यत्रो भटेरलाई खुवाएर पनि, फेरि मासु लगेर पनि, काका प्रसाद पठाएर पनि यहाँ छ। अनि अझै फ्रिजमा पनि छ, कत्रो पऱ्यो होला त्यो बोका। सानो सानो बिहा त उम्किएको नि नि। साह्रै गर्मी पलाइसक्यो, सर्र ठुलो पानी पऱ्यो भने हुन्थ्यो भन्ने थियो, तर पानी नै पर्दैन। बेलुका बेलुका जिस्काउँछ अझ अलिअलि, फितिर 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 परे जस्तो गर्छ, अनि फेरि बन्द हुन्छ। प्रसाद त हाम्रो जानमा चाहिँ गम्भीर भाइ छुट्नु भयो नि त, अनि गम्भीर भाइको लागि, अनि अब गम्भीर भाइको लागि भन्ने उहाँ गएपछि अब को को हुनुहुन्छ खाने, बाबा को को हुनुहुन्छ। ऐ खसिहाल्यो नि उता मासु।
नुन नभएको नि कस्तो होला र, कस्तो होला र नुन नभएको मासु। कहाँ गएको भित्र फेरि? यस्तो साह्रो नै खान सक्यो हौ? कस्तो बाख्राको मासु मन पर्ने थिएन तिमीहरूलाई त, खायौ त आज त।
अनि यो गएर म दुखी छु आज। म गएर आज म दुखी छु।
हो र? ए कति राम्रो भएको यो जामा लाएर तिमी? म राम्री त छु नि सधैँ, यस्तो म राम्री छैन त।
यदि चाहिँ मैले
खान्न हुन्छ, खान्न मैले, खान्न हुन्छ मैले पिटिदिन्छु, फालिदिन्छु, डराइदिन्छु। 10 मिनट फालिदिउँ, 10 मिनट फालिदिउँ।
खानु
खान्न
खानु खानु।
खान्न खान्न। कसैले दिएको मैले किन्न सक्दिनँ र। ए ढुङ्ग्रो नि कहाँ रहेछ र यो बेला फेरि रिस उठेको बेला? के अरे बोल्दिनँ म। गयो। के अरे पैसा देखेपछि त डुगरी हाल्ने कि पसलतिर, अनि मैले चाहिँ पसलतिर डुगरी हाल्न पर्छ भन्दै कराएँ। अनि बाँकी रहेको पैसा लिएर मलाई दियो। अघि मैले समात्दै समात्दिनँ, म आगोमा हालिदिन्छु भन्दै कराउँदै कराउँदै जबरजस्ती छोडिदिएर गयो, पैसा मलाई दिएर गयो। अनि त्यसपछि फेरि भर्खर फेरि आएर कुरकुरे, मम्मी यो खानु न, यति खानु न भन्दै फकाउन आएको, रिसा मम्मी भनेर फकाउन आएको। खाना पऱ्यो नि छोराले दिएको। धुवा हावा चलेर जब 3-4 बज्छ हावा चल्न सुरु हुन्छ। ढोङ्ग्रो नि अघि मैले लिप्ने बेलामा कता राखेको छु र, उहाँ रहेछ। त्यसका बाद अघिदेखि खोजेको छु मैले त नि। Oh my goodness, मरगल बा। के अरे यसको मैले अचार बनाइदिन्छु, डिब्बामा राख्ने अचार बनाइदिन्छु भनेको थिएँ। अस्ति मैले कुखुराको अचार बनाएको थिएँ नि, कुखुराको मासुको अचार, त्यस्तै बनाइदिन्छु भनेको। बाबाले चाहिँ भयो भयो भन्नुभयो। अनि उहीँ आफ्नो तरिकाले पकाएर खानुहुन्छ अरे। उहाँ गएपछि पकाउने अब सरी गम्भीर भाइले त, अनि गम्भीर भाइले पकाउनु त होला नि। उहाँ गएपछि अब आफ्नो तरिकाले पकाउनुहुन्छ होइन, नत्र भए त आनन्दै मैले अचार बनाएर पकाइदिन्थेँ, दाल पकायो, यही निकाल्यो खायो होइन, आनन्दै हुन्थ्यो। अहिले चाहिँ मम्मी बाबा माथितिर जानुभएको छ, भोलि जाने टिकट काट्ने। अनि हाम्रो माइत भेट्न जानुभएको छ। अनि त्यसपछि फेरि मम्मीको माइत कान्छा मामाकोमा आज खानाको लागि बनाउनु भएको छ बेलुका। अनि जानुभयो मम्मी बाबा चाहिँ। सबैलाई भेट्ने फुर्सद पाउनु भएन, पाइएन भन्नुहुन्थ्यो। अझ माथि सम्झिने कहाँ जानु पर्ने हुन्थ्यो, छामा सम्झिने कहाँ भन्नुहुन्थ्यो मम्मी बाबाले। तर भ्याउँदै भ्याउनु भएन। पूजा दुई दुईवटा पूजा भयो नि त यसपालि त। अनि त्यसपछि फेरि यता हिँड्ने उता हिँड्ने, गाउँ पनि जानु पऱ्यो। गाउँ पनि बिचरा 2 दिन मात्रै बस्नुभयो बाबा, मम्मी झन् एक रात मात्रै बसेर आउनुभयो। अनि त्यही हो। अहिले चाहिँ बनाएर भ्याएँ यो चाहिँ पुरै। अनि यो बेलामा चाहिँ मलाई याद आयो क्या यो मटन फ्याट, यो चाहिँ फालिदिनु लाग्यो। अनि तर छिमेकी अङ्कलहरूले चाहिँ आइडिया सिकाइदिनु भयो कि एउटा, के आइडिया भन्दा यसलाई चाहिँ पगालेर राख्ने, अनि त्यसपछि के भन्छ अरे मोमो बनाउँदाखेरि मोमोको किमामा हालेर गराइदिने भने एकदमै जुसी हुन्छ अरे क्या, अनि त्यही भनेर
अब कृपया विद्यार्थी भाइ बहिनीहरू, क्लास 4 देखि 9 सम्मको विद्यार्थी भाइ बहिनीहरू कृपया आवाज बन्द गरिकन बसिदिनु होला। अब हामी कार्यक्रमको मुख्य कार्यक्रममा आइसकेका छौँ।
जमेछ।
हाम्रो पाटन नगर स्तरीय राष्ट्रपति रनिङ प्रतियोगितामा हामीले सिनियर प्राथमिक विद्यालयको प्रथम स्थान हासिल गर्न सफल भएको थियो। त्यसका प्रथम स्थानको प्रतियोगिताको पुरस्कारको लागि एउटा ट्रफी र एउटा रनिङ सुज हामीले
बडै यस्तो चिज नि खाने रे क्या फेरि होइन, यस्तो चिज नि खाइन्छ, तर केटाकेटी मात्रै खाइन्थ्यो है।
विद्यालयको
आमाले हामीलाई यस्तरी फ्राई गरिदिएर
त्यसै कार्यक्रममा अब
चुरुममा बनाउँदै खान दिन्थे।
विद्यालयका
अहिले चाहिँ अलि त्यो मुखबाङतिर देखिन्छ नि मटन फ्याट करी भन्दै मुखबाङ
बिरामी त्यसै गरी क्लास विनय कुमार, त्यसै गरी प्रियङ्का, उहाँका स्कुल रूपमा रूपा सुमति जोशी प्रथम स्थान प्राप्त गर्न सफल भएको।
गरेको।
साथै भलिबल खेलको र लुडो खेलको एवं सम्पूर्ण टिमहरूको स्तरका कार्यक्रमका साथसाथै हामीले हार्दिक अनुरोध गर्दछौँ। कृपया तालीलाई तपाईँहरूले
यो मटन फ्याट करीको अहिले मुखबाङमा एकदमै ट्रेन्डिङमा छ नि होइन, तर मलाई चाहिँ अलिक हेर्दाखेरि पनि किलिक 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 खालको हुन्छ क्या, आया हाँसो लाग्ने। त्यो चुरुम चुरुम बनाएर खाएको चाहिँ मनपर्छ होइन यो, तर त्यो फ्याट करी त खै मलाई त किलिक्क होला जस्तो लाग्छ। हुन त मिठो नि हुन्छ होला क्या खाएको मान्छेहरूलाई त, अब घृणा नगरौँ, आफूले खाएन भन्दैमा कहाँ घृणा गर्नु भएर होइन।